यति बेला हाम्रो बीचमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारी जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
ए भन्नुहोस् त खेमजी।
नेपालमा चाहिँ पछिल्लो समय करिब करिब वर्षेनी 2 खर्ब 50 करोड बराबरको खाद्यान्न आयात हुने गरेको प्रक्षेपण छ। धेरै खाद्यान्न चाहिँ आयात हुन्छ। अब यो नेपाल कृषि प्रधान मुलुक पनि हो, यसमा भनिन्छ 60% नेपालका जनताहरू कृषिमा आश्रित छन्। तर पनि यति धेरै मात्रामा चाहिँ दिन प्रतिदिन खाद्यान्न आयात बढ्नुमा चाहिँ हाम्रो कुन संयन्त्र, कुन फ्याक्टरले चाहिँ राम्रो काम गर्न सकेन?
हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले भन्नुभएको छ नि 60% कृषिमा आश्रित छन् भनेको कृषि खाद्यान्न आयातमा आश्रित छन्, कृषिमा आश्रित छैनन् अहिले। त्यो चाहिँ तथ्याङ्क अध्ययन गर्नुपर्ने भयो। तपाईँले अहिले खेतीमा लागेका मान्छेहरू, परिवारको सदस्यहरू अहिले घरमा छैनन्, वैदेशिक रोजगारमा छन्। त्यस कारणले गर्दा खेतीमा संलग्न भएको जनसङ्ख्याको तथ्याङ्कलाई नै रिभ्यू गर्नुपर्ने भइसकेको छ एक। अब दोस्रो चाहिँ तपाईँले यो किन भयो भन्ने प्रश्न गर्नुभयो। तपाईँले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको भर्खरै ल्याएको मौद्रिक नीतिमा के भन्छ भन्दा 82सम्ममा कृषि क्षेत्रमा लगानी कर्जाको 15% पुर्याउने भन्छ। र अहिले यो 79 आषाढ मसान्तसम्म 12% पुर्याउने भनेको 12 चान्चुन प्रतिशत पुगिसकेको छ। तर त्यो कर्जा चाहिँ गएको देखियो कागजमा, तर खाद्यान्न आयात चाहिँ बढिराखेको छ। तपाईँको कृषिजन्य वस्तु बढिराखेको छ। त्यस कारणले गर्दा त्यो अब किन भयो भन्दा त्यो कर्जा चाहिँ कागजमा देखियो तर गुणस्तरीय भएन, त्यो जुन ठाउँमा जानुपर्ने भएन, त्यो कर्जाको मिसयुज भएको छ, दुरुपयोग भएको छ। यो कुरालाई नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गर्नु पर्यो, खोज्नु पर्यो। मैले 1-1.5 वर्षदेखि यो कुरा भनिराखेको छु। त्यो चाहिँ नि आर्थिक वृद्धिमा देखिनु पर्थ्यो, चाहिँ नि खाद्यान्न आयात घट्नु पर्थ्यो, किसानहरूको आय बढ्नु पर्थ्यो।
जस्तो डाक्टर साहब हामीले अस्ति कुरा गर्यौं, बजेट आउँदाखेरि र मौद्रिक नीति आउँदाखेरि पनि कतिपय बहसहरू चले। अहिले पछिल्लो समय चाहिँ विदेशी सञ्चित एकदमै घटेर गएको छ, एकदमै कम छ भन्यौँ। त्यसका लागि हामी चाहिँ सेल्फ डिपेन्ड हुन पनि जरुरी छ। त्यसको एउटा आधार भनेको नेपालका लागि कृषि हो। कृषिकै अवस्था यस्तो भएको खण्डमा भोलि हाम्रो हालत चाहिँ के हुन्छ, के आकलन गर्न सकिएला?
अब हाम्रो आकलन आज के हुन्छ भन्दा हामीले जुन अपेक्षा राखेका छौँ, जुन लक्ष्य राखेका छ ती लक्ष्य पुरा हुँदैनन्। जस्तो कृषिकै लक्ष्य पुरा हुँदैन, किनभने कृषिमा कृषि उत्पादन बढाउने दुईटा, एउटा परम्परागत तरिका भनेको चाहिँ घनीभूत रूपमा के अरे श्रम इन्टेन्सिभ, लेबर इन्टेन्सिभ चाहिँ खेती प्रणाली भनेको श्रममा आधारित खेती प्रणाली, तर हाम्रो श्रमिक जति सबै बाहिर गए। दोस्रो भनेको प्रविधिमा आधारित खेती प्रणाली, जुन थोरै मान्छेले चाहिँ स्किल्ड सिपयुक्त मान्छेले, दक्ष मान्छेले प्रविधि र औजारहरूसित, त्यही अनुकूलका औजार सामग्रीहरूसित खेलेर खेती गर्ने हो। अब त्यो दुइटै कुरा हामीसित छैन, न त्यो ढङ्गको प्रविधि प्रयोग गर्न सकेका छौँ, न हामीसित जनशक्ति छ, अनि मल पनि दिन सकेका छैनौँ, अनि पानी पनि अहिले चाहिँ नि पानी कतिपय चाहिँ जग्गामा जमिनमा 60% जमिनमा खेती उनै भएको छैन, रोपाइँ भएको छैन। अब यो अवस्था भएपछि हाम्रो चाहिँ नि यो विप्रेषणमाथिको निर्भरता बढेर जान्छ, अनि हाम्रो अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले हामीलाई प्रभाव पार्दै जान्छ र हामी चाहिँ मूल्य वृद्धिको अत्यधिक चापमा पर्दै जान्छौँ।
डाक्टर साहब हामीले अब एउटा अर्को कुरा पनि नि, तीन तहको सरकार बन्यो, सङ्घ, प्रदेश, स्थानीय तह। स्थानीय तहको सरकारले चाहिँ कृषिमा लगानी गरेर त्यहाँको भनौँ न पर्यटनलाई विकास गर्ने कुरामा ध्यान दिनुको साटो नाङ्गा डाँडालाई चिरेर सडक पूर्वाधारपट्टि चाहिँ धेरै बजेट खनियो। कुनै पनि बस्ती एउटा पकेट एरिया बनेन, कृषिका लागि पकेट क्षेत्र बनेनन्, यो अवधारणाको सिर्जनै भएन भनेर पनि धेरै कुराहरू आउँछन्। यो नीतिगत रूपमा पनि स्थानीय तहले अर्थात् प्रदेशले चाहिँ कृषिमा बढावा दिनुपर्छ, कृषि प्रणालीलाई चाहिँ व्यवस्थित पार्नुपर्छ, आधुनिक कृषि प्रणाली गर्नुपर्छ भनेर नचाहेका हुन् वा चाहिँ यो गर्न नसकेका हुन् वा चाहिँ यो गर्ने शक्ति, श्रम शक्ति नेपालमा नभएको हो डाक्टर साहब?
त्यो तिनटै कुरा, एउटा श्रम शक्ति पनि छैन, दोस्रो सरकारमा बस्नेहरूमा त्यही अनुसारका नीति र कार्यक्रम ल्याउने सिप पनि छैन, ज्ञान पनि छैन र अर्को चाहिँ इच्छा शक्ति पनि त्यस अनुकूल छैन।
भनेपछि कृषिका लागि राष्ट्रले चाहिँ कृषि क्रान्ति गर्ने, मैले पनि जन्मेदेखि नै मैले सुन्ने गरेको नेपाल कृषि प्रधान मुलुक हो, नेपालमा कृषि क्रान्ति गर्नुपर्छ। हिजो अस्तिसम्म भनिन्थ्यो नेपालमा 81% कृषिमा आश्रित छन्, आज 60% भनिन्छ। एउटा नेताको चुनावी भाषण पनि कृषिमा बढावा दिने भन्ने चाहिँ हुन्छ। यो बिना सिद्धिको फन्डा मात्रै हो उसो भए है।
अहिले कि नेपाल कृषि प्रधान देश होइन। कृषि प्रधान देश भनेको कृषिबाट आधारित उत्पादनले त्यो चाहिँ नि र त्यो जनसङ्ख्याको अनुपात अनुसार कुल गार्हस्थ्य उत्पादनमा योगदान हुनुपर्छ। तपाईँको कृषि जनसङ्ख्या चाहिँ ठुलो अंश चाहिँ ग्रामीण र ग्रामीण इलाकामा कृषि हुन सक्ने क्षेत्रमा छ, तर कृषिको क्षेत्रको योगदान कुल गार्हस्थ्य उत्पादनमा घट्दै आएको छ, सेवा क्षेत्रको वृद्धि भएको छ। यो विकसित राष्ट्रहरूको जहाँ प्रविधिको उच्च प्रयोग हुन्छ र 2-4% मान्छे कृषिमा लाग्दाखेरि पनि त्यो कृषिले आफूलाई खान पुग्ने उत्पादन गरेर निकासी पनि गर्न सक्छ। त्यो ठाउँ त्यो देशको लागि उपयुक्त छ। हाम्रो लागि चाहिँ यो कृषिको योगदान चाहिँ नि कुल गार्हस्थ्य उत्पादनमा घट्दै जानु र त्यो सेवामा परिणत हुँदै जानु चाहिँ हाम्रो लागि त्यति उचित होइन। भोलि हामी खाद्य सङ्कटमा पर्ने सम्भावना छ।
अन्तिममा डाक्टर साहब, हिजो भारत स्वतन्त्र भइसके पश्चात चाहिँ कति मान्छेले, हजारौं मान्छेले चाहिँ खानै नपाएर अकालमा ज्यान गुमाएका दृष्टान्तहरू छन्। बङ्गलादेशको इतिहास, हिजोको इतिहास हेर्दा चाहिँ बङ्गलादेशको स्थिति त्यस्तै छ। अहिले बङ्गलादेश मल निर्यात गर्ने ठाउँमा पुग्यो, भारत चाहिँ खाद्यान्न मल निर्यात गर्ने ठाउँमा पुग्यो। यो पोलिसी कमजोर भएर कृषि क्रान्ति गर्न नसकिएको हो वा चाहिँ अन्य कुनै त्यस्तो फ्याक्टर छ?
मुख्यतः पोलिसी नै हो। हामी कहाँ चाहिँ नि 2016 सालमा त्रिभुवन विश्वविद्यालय खुल्यो। अब त्यो त्रिभुवन विश्वविद्यालयले सरकारको नीति त्यस अनुसारको दृष्टिकोण नभएको हुनाले उसले चाहिँ के हो, हाकिम उत्पादन मात्रै गर्यो। चाहिँ कृषि विशेषज्ञहरू, कृषि व्यवसायीहरू, कृषिका प्राविधिकहरू उत्पादन गरेन। कृषि विश्वविद्यालय खोलेनौँ, पर्यटन विश्वविद्यालय खोलेनौँ, औद्योगिक विश्वविद्यालय खोलेनौँ, वन विश्वविद्यालय खोलेनौँ। अनि हाम्रो त्यहीँबाट बिग्रिँदै गएर पछि लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र आइसकेपछिको नेतृत्वले पनि नयाँ ढङ्गले नयाँ भिजनका साथ कृषिमा आधुनिकीकरण गर्ने, कृषिमा क्रान्ति ल्याउने किसिमले भाषण मात्रै गरे, त्यस किसिमको नीति र कार्यक्रम ल्याउन सकेनन्।
हस् डाक्टर साहब, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। 30 सेकेन्ड भन्नुहुन्थ्यो, कति धेरै आयो त।
ठिक छ डाक्टर साहब, यो मैले इन्टरभ्यू जस्तै बनाएर राखिदिन्छु, तपाईँलाई लिङ्क पठाइदिनु होला।
ल ल ल, हुन्छ हुन्छ खेमजी, ल धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।